जय मसीह हजुर सम्पूर्ण मण्डली परिवारलाई र परमेश्वरको जनहरूमा यो समय फेरि पनि हामी परमेश्वरको वचनलाई सिक्नेछौँ। अहिलेको विषय चाहिँ यो छ कि प्रचार र चेलापन। प्रचार र चेलापन भनेको चाहिँ के के हो त, हैन? र प्रभुको महान आज्ञा के हो, प्रभुले के सिकाउनु भयो, प्रभुले के भन्नुभयो, त्यो चाहिँ हामी हेर्नेछौँ है। मत्ती 28:18-20 म हजुरको बिचमा पढ्नेछु। यहाँ तब यीशु तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। हेर्नु त, प्रभु येशू त्यो ठाउँमा आएर उहाँले सबै मानिसहरूलाई, चेलाहरूलाई भन्नुहुन्छ। तब येशू तिनीहरू कहाँ आएर, हेर्नुहोस् है, भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार कसलाई दिनुभएको छ त? ख्रीष्ट येशूलाई दिएको छ। उहाँले भन्नुहुन्छ, परमेश्वरले मलाई दिनुभएको छ, यो सानो कुरो होइन। र उहाँले भन्नुहुन्छ, यसकारण जाओ र सबै देशको जातिलाई, हेर्नुहोस् है, सबै देशको जातिलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। यो ख्रीष्टको आदेश हो है, यो उहाँले गर्नु है भनेर अनुरोध गर्नुभएको कुरोहरू। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। प्रभु यस्तो प्रभु हुनुहुन्छ नि, हैन, सबै मनपर्ने कुराहरू उहाँले जाऊ भन्नुभयो, सबै अधिकार मलाई दिएको छ भन्नुभयो। र सबै जाऊ भनेको व्यक्तिहरूलाई उहाँले एउटा चित्त बुझ्ने कुरा के भन्नुभएको छ भने नि, हैन, म युगको अन्त्यसम्म म सधैँ तिमीहरूको साथमा छु भनेर भन्नुहुन्छ क्या। मान्छे जाँदा भन्नुभयो, तर एक्लै कहिले पनि हुनु क्या, म पनि तिमीहरूको साथमा छु। एउटा बडा गजबको चित्त बुझ्ने कुराहरू दिनुहुन्छ है। यस कारणले गर्दाखेरि चाहिँ अनि पदहरूमा दिएको महान आज्ञा सुसमाचार प्रचार गर्नको लागि मात्र नभएर, हैन, समर्पित चेलाहरू बनाउने आज्ञा हो। चेलापन बाइबल समस्त प्रचारको एउटा अभिन्न अङ्ग हो। पहिलो कोरिन्थी 1:1 र 2 पनि म हजुरको बिचमा पढेर सुनाउनेछु है। अनि यो वचनले के सिकाउँछ हामीलाई भने, हैन, हामी एकदम राम्रोसँग बुझ्नुपर्छ है। यहाँ 1:1 र 2 मा परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित हुनलाई बोलाइएका पावल र हाम्रा भाइ सोस्थेनेसबाट कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई, जो ख्रीष्ट येशूमा पवित्र भएको छ र तिनीहरूका साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाएकाहरू सबैलाई, जसले प्रभु येशू ख्रीष्टका नाउँको पुकारा गर्छन्, जो तिनीहरूका र हाम्रा प्रभु हुनुहुन्छ। हालेलुया। कसको निम्ति हेर्नुहोस् त, चेला हुनलाई बोलाइएकाहरू, विश्वास गरेर अगाडि बोलाइएकाहरू, बाँचेकाहरू, हैन, सबैजनालाई एउटा अनुरोध के छ भने, एउटा चेलापनमा एक त हुर्किनुलाई, आफै बढ्नुलाई, हैन, अरूलाई हुर्काउनुलाई, अरूलाई बढ्नको लागि। यो वचनहरूले चाहिँ हामीलाई के सिकाउँछ त भन्दाखेरि चाहिँ पावलले सिकाउनु भएका थ्रोट प्रमाणका वचनहरूलाई हेर्दै गर्दाखेरि पावलले गरेको जस्तै हामीहरूले पनि गर्नुपर्छ। प्रेरित सेवकाई भनेको, ख्रीष्टको सेवा भनेको त्यही हो है। किनभने उहाँहरूले गर्नुभएको कामलाई आज हामीले हेरेर, हैन, हामीले चाहिँ यो पढेर चाहिँ हामी आशिष भयो भनेर घरमा बस्दै गर्दाखेरि चाहिँ हामी धोकामा छौँ। तर यो वचनलाई मानेर, हैन, यो वचन अनुसार उहाँले कसरी काम गर्नुभयो त, ख्रीष्टको महान आज्ञालाई कसरी पुरा गर्नुभयो त पावलले, हो, चेलाले कसरी पुरा गर्नुभयो त, आज हामीले कसरी पुरा गर्दैछौँ त, कसरी चाहिँ काम गर्नुपर्छ त भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो भएको छ यहाँ है। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ चेलापनमा हुर्काउँदै गर्दाखेरि, होइन, प्रचार गर्दै गर्दा के गर्ने त? हो, उहाँले के गर्नुभयो त? हो, त्यही अनुसारको काम चाहिँ हामीले गर्ने तरिका हामीलाई सिकाउनु, उहाँले कसरी काम गर्नुभयो त्यो तरिका चाहिँ उहाँले चाहिँ हामीलाई सिकाउनु भएको छ है। त्यो कुरो चाहिँ हामीले हेर्नुपर्छ। त्यसै गरी नै हिब्रू 5:12-14 पनि म पढ्नेछु होइन। पदहरू अझै ख्रीष्टमा बालक चेलाहरूप्रति लक्षित गर्दछ। यीशुलाई आफ्ना चेलाहरूको सम्झिने शक्ति कम र छिटै झगडा गर्ने बानी र विश्वासमा कमजोरी थाहा थियो। यसैले उहाँ प्राय दुखी हुनुहुन्थ्यो। तैपनि उहाँ विश्वासमा वृद्धि हुनको लागि सहायता गर्न प्रतिबद्ध हुनुहुन्थ्यो। हेर्नुहोस् त, चेलाहरूको विचारहरू, धारणाहरू थाहा पाएर यिनीहरू यस्तो कुरोमा चाहिँ कमजोरी छ है भन्ने कुरा थाहा पाएर अनि उहाँसँग चाहिँ रहनुहुन्थ्यो। र पनि होइन कतिचोटि दुःख लाग्छ नि होइन, आफूले भने जस्तो नगरिदिँदाखेरि, भनेको कुराहरू नहुँदाखेरि त सायद होइन जसलाई पनि नराम्रो त लाग्छ। तर पनि उहाँले कहिले पनि छोड्नु भएन। अनि नछोडेर उहाँले चाहिँ उनीहरूसँगै रहेको र उनीहरूको विचारहरू थाहा पाएको, यिनीहरू यस्तो यस्तो कुरोमा चाहिँ कमजोर छ भन्ने कुरा पनि उहाँलाई थाहा भएको कुरोहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ है। अब यहाँ 12 देखि पढ्यो भने हामी यहाँ थाहा पाउन सक्छौँ होइन। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन तर दुध चाहिएको छ। अब यसको मतलब अहिलेको मण्डलीहरूलाई एकदम पेच पर्छ यसले होइन। हरेक मण्डलीमा अहिलेसम्म त हामी त कति वर्ष भइसक्यो, 1 वर्ष, 2 वर्ष, 3, 4, 5, 6, 7, 8, 9, 10, 15, 20, 25, 30, 35, 40 वर्ष भइसकेको विश्वासीहरूलाई भने आज हामीले यो कुरोको आवश्यकता परिरहेको छ। पावल यो भित्र यो जुन वचनलाई अहिले अध्ययन गर्दै गर्दाखेरि यो हिब्रूको पुस्तक लेखकले बडा गजबले भन्नुभएको छ यहाँ, यो किन भन्नुभयो त्यो भने चाहिँ अहिलेसम्म तिमीहरू शिक्षा भइसक्नु पर्थ्यो, तर तिमीहरू आफैलाई खदिलो भोजन होइन। कस्तो त, खदिलो त अझ पचाउनै सक्दैन, दुध जस्तो भनौँ न अलि कच्चा पदार्थ चाहिँ चाहिएको जस्तो कुरा यो दुध चाहिन्छ भन्नुहुन्छ कि अलिक खदिलो त पचाउनै सक्दैन अरे कि। त्यही भएर अहिलेको सन्दर्भ, अहिलेको स्थितिमा हेर्दाखेरि किन यस्तो भयो हो, यो चिज देखिन्छ हामीले मण्डलीमा होइन। मण्डलीमा हामी आफै सक्षम हुनलाई त हामी आफैले गर्नुपर्छ नि त होइन। किनभने काम नगरेको कारणले गर्दाखेरि हो नि। यो वचनलाई बुझेर अहिलेसम्म शिक्षा भइसक्यो, हामी त खँदिलो खँदिलो भोजन पचाउन सक्नुपर्छ नि। तर कसैले ल्याएर त्यही पनि नरम खालको दियो भने कडा कडा खालको चाहिँ हामीले पचाउन सक्दैन होइन। यो यसको मतलब के भयो भन्दाखेरि प्रभु यीशु ख्रीष्टले जे कुरा सिक्नुभएको थियो त्यो कुरा प्रष्ट सिकाइदिनु भयो। तर आज अहिलेको परिवेशमा हेर्ने हो भने चाहिँ अर्को पास्टर एल्डर डिकनहरूले मात्रै धेरै अध्ययन बाइबल थियोलोजी गर्ने भयो, तर त्यही थियोलोजिकल कुराहरू चाहिँ ल्याएर के त मण्डलीमा चाहिँ सिकाउनु सकेन कि। सिकायो भने त कहाँ पचाउन सक्छ हजुर यो भन्ने भयो। यहाँ के भन्छ, यहाँ त दुध जस्तो चाहिएको छ क्या, खदिलो भोजन होइन। अनि यो त्यो थियोलोजी भित्र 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 छिर्यो भने त होइन, ईश्वर शास्त्रभित्र गएर गुटुङ मुटुङ भएर ल्याएर दियो भने चाहिँ कसैले नै बुझ्न सक्दैन भन्ने कुरो भयो। तर यही कुरो चाहिँ सिकाउनु पर्ने कुरो हो क्या। ईश्वर शास्त्र किन मण्डलीमा सिकाउनु आवश्यक छ? जतिसुकै खदिलो होस् न होइन, उहाँलाई पचाउन सक्ने बनाउनु चाहिँ जिम्मेवारी हो नि त। त्यो भएर यहाँ जे कुरो भनेको छ आज यो ऐनाको स्वरूपमा हामीले देख्न सक्छौँ क्या होइन। के भनेको छ यहाँ म फेरि दोहोऱ्याउँछु यसलाई, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले हेर्नु त परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ भनेपछि त दङ्गै पर्ने कुरो छ है यहाँ है, सिकाउनु परेको छ। तिमीहरूलाई खदिलो भोजन होइन तर दुध चाहिन्छ। अब बुझ्नेलाई इसारा काफी छ भने जस्तै हो यो। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। प्रभु क्षमा गर्नुहोस् है। अब हामीले यहाँ बुझ्न पर्ने कुरा यहाँ एकदमै महत्त्वपूर्ण कुराहरू छ है यहाँ। अनि त्यो वचन यही प्रष्टै छ कि वचन मात्रै सुनेर हामी मण्डलीमा बस्छौँ भने, वचन सुन्नकै लागि मात्रै, गीत भजन स्तुति प्रशंसा गर्न लागि मात्रै जान्छ भने यो अवस्था हो भन्नु खोजेको हो। यो चाहिँ प्रष्टै यदि हामीले खालि अरूले दिएको वचन मात्रै होइन, खालि त्यो वचन मात्रै सुन्न जान्छौँ र त्यो वचन मात्रै खान जान्छौँ भनेदेखि चाहिँ हामीले अब विचार गर्नुपर्ने कुरो आएको छ यहाँ, होइन। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ के त धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। अब हामी बालकै छौँ कि छैनौँ याद गर्नुपर्ने कुरो आयो है। खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। अब हेर्नुहोस् त, मण्डलीभित्र भएको हामी विश्वासीहरूको लागि हो यो। स्पष्टसँग हामीले बुझ्नुपर्छ क्या। यदि खँदिलो भोजन त कसको लागि छ त? परिपक्व मानिसहरूको निम्ति हो अरे कि। यिनीहरूको चाहिँ के हुन्छ त? अब मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। अब यो छुट्याउन सकेको छैन, यति कुरा बुझ्नुपर्छ हामीले। 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष हुँदाखेरि पनि वचन मात्रै सुन्न मात्रै जान्छु, वचन मात्रै सुन्न मात्रै जान्छु, वचन मात्रै सुन्न मात्रै जान्छु नि हो, यही स्थिति हो। हामी कहिले पनि परिपक्व भएको होइन। त्यही भएर हामी के गर्न सक्छौँ र चर्च जाने होइन मात्रै ठुलो कुरो जस्तो भएको छ। त्यही भएर यसैले सुसमाचार प्रचार गरेर मात्र होइन, तर निरन्तर विश्वासको जीवनमा बढ्न सहायता गरिरहनु पर्दछ। अब विश्वासको हेर्नुहोस् है, विश्वासको जीवनमा बढ्न भन्ने बित्तिकै विश्वास मात्रै गरेर बस्ने होइन क्या, विश्वास त काममा निकाला भन्नुभएको कुरोलाई चाहिँ पनि ध्यान दिनु पर्यो। हेर्नुहोस् है, काम बिनाको विश्वास चाहिँ मरे तुल्य हो भनेको छ। त्यही भएर यो विश्वासमा बढ्नु भनेको चाहिँ विश्वासलाई बाहिर निकाल्नु है, सहायता गरिनु पर्दछ। पावलको सेवकाईको आधारभूत अङ्ग पनि चेलापन थियो। पावलले गर्न खोजेको पनि के थियो त? पावलले चेलापन नै हो क्या। सबैभन्दा ठुलो कुरो चाहिँ चेलापन हो। चेलापन भएन भनेदेखि चाहिँ मण्डलीमा जहिले पनि कच्चा पदार्थ खाएर भयो, दुध मात्रै पिएर, कसैले ल्याएर दिएको चिज मात्रै खाने, कसैले ल्याएको दिएको चिज मात्रै खाने, जहिले दिएको चिज मात्रै खाने मात्रै भएको कारणले गर्दा यहाँ प्रेरित 20:20 म हजुरलाई पढेर म सुनाउनु छु है। हामीले परमेश्वरको वचनलाई चाहिँ एकदम पक्का रूपमा बुझ्नु आवश्यक छ। 20:20 मा तपाईँहरूको लाभ हुने कुरा तपाईँहरूका सामुन्ने घोषणा गर्नदेखि र घर घरमा सबैका सामुन्ने तपाईँहरूलाई शिक्षा दिनदेखि म पछि हट्दिनँ। यसको मतलब के हो त? सबै मानिसलाई चेला बनाउन लागि घर घरमा गएर उहाँलाई खँदिलो भोजन दिएर उहाँलाई चेलापन हुर्काएर उहाँलाई पनि चेला निर्माण गर्न सक्ने बनाउनको लागि चाहिँ मलाई कुनै पनि कुरोले रोक्ने छैन र म पछि पनि हट्ने छैन भनेर पावलले भन्नुहुन्छ भने आज यो पदलाई पढेर हामी आशिषित हुने होइन। अब उहाँले भनेको जस्तो प्रकारले हामीले पनि गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ है। साधारण होइन, म विज्ञ पनि होइन, म ठुलो व्यक्ति नै होइन, तर म सानो हर्का साम्पाङले भने जस्तो हामी भुइँ मान्छे हो। तर भुइँ मान्छे हो हामी, किनभने हामी साधारण कुरा प्रभुको वचनलाई सिक्ने हामी प्रभुको व्यक्ति भयो भने हामीले ठुलो होइन, हामी एकदम सानो व्यक्ति हो। त्यस कारण हामी सानो व्यक्तिले सानै कुरा सिक्न सक्छौँ है, तर साधारण कुरालाई सिकेर पनि पक्का व्यक्ति बन्न सक्नुपर्छ भन्ने कुरो चाहिँ यहाँ देखाएको छ है। वचनले हामी सिक्न सक्छौँ। त्यस्तै 31 मा पनि हामी हेर्नेछौँ। यसकारण हेर्नुहोस् है, यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ। हेर्नुहोस् त, किन आज यस्तो मेहनत देख्छ देख्नु त होइन, मण्डलीमा पास्टरहरूको ठुलो होइन, पास्टर बाहरूको धेरै ठुलो योगदान छ, वर्षौँ वर्ष बिताइएको कुरोहरू पनि छ। तर त्यो के हुँदैछ त अन्तिममा गएर है, यो चाहिँ होसियारी हुनुपर्छ जस्तो लाग्छ मलाई कि। हाम्रो जीवनकालमा हजुर धेरै सेवकाई, हामी त केही पनि होइन, हामीले कुनै सेवकाई गर्न सकेको छैन होइन।
प्रभु कुनै काम पनि गर्न सकेको छैन। तर हजुर वर्षौँ वर्ष बिताउनु भएको हजुरहरूको विषयमा यसो हेर्दाखेरि चाहिँ के गर्नुभयो होइन, अनि के लाभ भयो हजुरको जीवनमा, के हजुरले जीवन बिताउँदै गर्दा उहाँहरू कस्तो हुनुभयो त, यसरी दिनरात सम्झाउँदै गर्दाखेरि लास्ट टाइम गएर उहाँहरू कस्तोपन भेट्नुभएको छ उहाँहरूमा होइन, त्यो चाहिँ महत्त्वपूर्ण कुरो रहेछ। यहाँ पनि त्यही भन्छ है। यस कारण यो सम्झेर होसियारी हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ भनेको छ। भनेपछि त आज हामीले पनि चेतावनी के कारणले दिने त, कस्तो खालको चेतावनी दिने त भन्दाखेरि चाहिँ वचन सुन्ने मात्रै होइन, त्यो व्यक्तिबाट पनि प्रभुले काम चाहेकै छ कि प्रभुले जो जो व्यक्तिलाई चुन्नुभएको छ उहाँहरू प्रत्येकलाई सक्षम बनाउन चाहनुभएको छ प्रभुले क्या आज। तर त्यो होइन, ठिक उल्टो छ। चर्चमा जाने, भजन गाउने, स्तुति प्रशंसा, भेटी, मुख्य भाग वचन, अन्तिम प्रार्थना गरेर घर जाने ठुलो कुरो भयो होइन, विश्वासी भयो अनि चर्च जाने घर जाने त्यो चाहिँ महत्त्व होइन छ। प्रभुले चुन्नुभएको कारण चाहिँ प्रभुले आफ्नो कामको लागि नियुक्ति गर्नुभएको कुरोहरू छ है। एकदमै ठुलो कुरो चाहिँ त्यो छ। लुका 1:28 र 29 पनि म पढेर हजुरको बिचमा राख्नेछु है। सरी, लुका होइन, कलासीको रहेछ है, कलासीको कलासी 1:28 र 29। यहाँ प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। हेर्नुहोस् है, त्यसरी 29 मा मैले अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु। अब बडा आनन्दको कुरो छ यहाँ होइन। प्रभुले अब भनौँ न, अब उहाँले भनेको कुरोहरू चाहिँ प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई होइन ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्नलाई, ख्रीष्टमा परिपक्व बनाउनलाई, ख्रीष्ट प्रभुले दिनुभएको कुरोहरू पक्का गर्नलाई यत्रो मेहनत गरेको देख्छौँ है। उहाँहरूले यत्रो मेहनत गरेको देख्छौँ। तर आज हामीले पनि त प्रत्येक पास्टरले मात्रै हाम्रो लागि मात्रै मेहनत गर्ने होइन नि त, हामीले पनि त अरूको लागि मेहनत गर्नु पऱ्यो त। यो कुरो चाहिँ किन बुझ्न सकेन भन्ने कुरो हो यो थ्रोट कुरो चाहिँ। यो कुरा चाहिँ अब भित्रबाट है अन्तस्करणदेखि उहाँले होइन जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म हेर्नुहोस् है यसैको निम्ति कठोर परिश्रम गर्दछु। किन उहाँले शक्ति दिनुभएको छ के को लागि? त्यो काम गर्न लागि। अब त्यसमै एकदम पावरफुलसँग उहाँ चाहिँ लागि परेको कुरोहरू हामी देख्न सक्छौँ। सबैको काम हो यो है, गाह्रो छ है गर्नुलाई होइन। अब यो चाहिँ जुन व्यक्तिले होइन यो भन्दैछ नि, यो चाहिँ पालना हुनुपर्ने कुरोहरू हामीले चाहिँ थाहा पाउन सक्छौँ। त्यसै र पहिलो थेसलोनिकी 2:7 म पढ्नेछु। आफ्ना बालकहरूलाई होइन स्याहार्ने भाइ धाई आमा झैँ तिमीहरूका बिचमा हामी कोमल भयौँ, हामी कोमल भयौँ। यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर, हेर्नुहोस् है, गरेर तिमीहरू परमेश्वरको सुसमाचार मात्र होइन तर हाम्रो प्रमाण समेत तिमीहरूलाई दिनु तत्पर थियौ, किनकि तिमीहरू हाम्रा निम्ति अति प्रिय भएका थियो। किनभने भाइ हो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ। तिमीहरू कसैलाई बोझ नबनाऊ, भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौँ। हालेलुया। कसैलाई बोझ नबनाउन लागि आफैले दिनरात मेहनत गरेर प्रभु कामहरू गरेको भनेर लेखिएको छ। किन लेखेको थियो त? हामीलाई सिकाउनु भएको हो यो है। एकदम हामीले सिक्नुपर्ने कुरो चाहिँ हामीलाई सिकाउनु भएको हो उहाँले। हामीले त्यही प्रकारले चाहिँ मेहनत साथ कसैको बोझ बनेर होइन है, बरु सहायता गरेर चाहिँ गर्नुपर्ने कुरो। तिमीहरू साक्षी छौ, हेर्नुहोस् है, तिमीहरू साक्षी छौ र परमेश्वर पनि कि तिमी विश्वासीहरूका अघि कसरी हाम्रो व्यवहार पवित्र, धार्मिक र निष्खोट थियो। किनकि तिमीहरूलाई थाहै छ, बाबुले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरूलाई प्रत्येकलाई कसरी अर्थी उपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौँ। हेर्नुहोस् है, कुन प्रकारले काम गर्नुभयो भन्ने कुरा। यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ। हेर्नुहोस् है, उहाँले बोलाउनु भएको व्यक्तिहरू कस्तो हुनुपर्छ। आज हाम्रो मण्डलीमा कस्तो खालको शिक्षा हुँदैछ होइन, मण्डलीभित्र भएको व्यक्तिहरू चाहिँ हामी प्रत्येकको चाहिँ सिक्का हो भनेर बुझ्नुपर्छ होइन। किनकि मण्डलीभित्र भएको सिक्काहरूलाई चाहिँ समयमा लगानी गरेर हामीले होइन 5 पाउने 10, 3 पाउने 6 बनाए जस्तै मण्डलीभित्र भएको व्यक्तिले चाहिँ हामीले चाहिँ लगानी गरिहाल्नुपर्ने कुरा पक्कै पनि हामीले थाहा पाउन सक्छौँ। भोलि होइन समय नहुँदाखेरि त अब गर्छु भनेर चाहिँ त्यो कुरो चाहिँ पाइँदैन, समय हुँदाखेरि नै गर्नुपर्ने है। नयाँ जन्म पाएका विश्वासीहरूलाई निरन्तर सहायताको खाँचो पर्दछ भनेपछि त उनीहरूलाई नै हामीले तुरुन्तै चेलापनमा हुर्काउनु पर्ने कुरोहरू चाहिँ हामीले एकदम विचार पुर्याएर सिक्नु र सिकाउनु र चेलापनमा हुर्काउनु होइन। प्रचार गर्दाखेरि प्रचार गर्न सक्ने बनाउनु, ग्रहण गर्ने बित्तिकै ट्र्याक्स हातमा दिएर पठाउने होइन, उहाँलाई चेलापनमा हुर्काउने। संसार कसरी बन्यो होइन, उत्पत्ति 1 2 3 4 5 6 7 8 यसरी आनन्दले पढाएर, त्यसपछि होइन मत्ती मर्कूस लुका यूहन्ना पढाएर सृष्टिको विषयमा र ख्रीष्टको विषयमा राम्रोसँग नबुझाएसम्म हामीले के त प्रचारै गर्न पठाउनु चाहिँ कि त तरिका सिकाउनु पर्यो होइन, के कुरा बुझ्नुभयो त्यति मात्रै बताउन सक्नु पर्यो। अनि विभिन्न कुरोहरू हाँगाबिँगा भन्ने बित्तिकै मान्छेलाई अप्ठ्यारो पर्छ। यस कारणले गर्दा कुन प्रकारले हामीले चेलापनमा हुर्काउने, कसरी प्रचार गर्न सिकाउनु, त्यो चाहिँ तुरुन्तै मण्डलीमा हुनुपर्छ भन्ने कुरो छ। हस् त हजुर सबैजनालाई फेरि पनि जय मसीह। हजुर जय मसीह। वचन सुनेर हजुर आशिषित हुनुहुनेछ, तर यो वचन अनुसारले फेरि हामीले पनि काम गर्यो भने बल्ल डबल आशिष हुनेछौँ। हुन्छ, फेरि पनि जय मसीह।